यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता। यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता।
रक्षा गर बाह्रमष्ट कुलदेवता। श्रद्धालु भक्तजन, जय कुलदेवता टिभीमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहोरा। यता तत्र सर्वत्र रहनुभएको छ, कुलदेवता टिभीको पर्खाइमा रहनुभएको छ। नयाँ कार्यक्रममा महत्त्वपूर्ण कार्यक्रम लिएर आइसकेको छु म तपाईँ सामु। सजनबिन, भिडियो केही लामो हुन सक्ला, सान्दर्भिक भिडियो, महत्त्वपूर्ण कुराको भिडियो, तपाईँको 21 कुल पार तर्ने, तपाईँको पुत्र सुपुत्र, तपाईँका पुत्रमा लाभ हुने र सन्तानमा ठुलो उन्नति प्रगति हुने, वंशमा पनि कार्यमा सफलता प्राप्त हुने भिडियो छ। भिडियो नकटाइकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र अलमा लेखेको बटनलाई दाबेर तपाईँ सब्सक्राइब पनि गर्न नभुल्नुहोला। लागौँ विषयवस्तुमा। श्रद्धालु भक्तजन, घरमा परिवार भनेको मान्दैनन्, बाबु नानी पनि भनेको मान्दैनन्, छोराहरू पनि भनेको मान्दैनन्, एक आपसमा कुराकानी मिल्दै मिल्दैन, बीचमा अवरोध र बाधा समस्या भइरहन्छ। त्यति मात्रै होइन, व्यापार बिजनेस ठेकापट्टाको काममा पनि बीचमा अवरोध र बाधा हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन। घरमा सबै पूर्व पश्चिम उत्तर दक्षिणतिर मन्टो फर्काउँछन्। देश र विदेशको यात्राको कार्यमा पनि विफल हुन्छ। धन आउने होइन, जाने मात्रै हुन्छ, खर्च मात्रै हुन्छ। यी विभिन्न समस्या लिएर हामी व्याकुल व्याकुल भएका छौँ सजनबिन, तर कुनै पनि कार्य सफलता प्राप्त हुँदैन। यसमा हामी रणभुल पर्यौँ। धेरै ठाउँमा गयौँ, गुरुदेवलाई पनि देखायौँ, जन्म कुण्डली पनि देखायौँ। भन्नुहुन्छ गुरुदेवले, तिम्रो चिनामा त कुल देवताको दोष छ, कुल देवतालाई राम्रोसँग मान गुरुदेवले भन्नुहुन्छ। सजनबिन, कुल देवताको चित्त नबुझ्दाखेरि अनि कुल खुसी नहुँदाखेरि घरमा दुःख, कष्ट, पीडा, दरिद्र, बीचमा अवरोध र बाधा हुनु, झगडा पर्नु, काम सक्षम नहुनु, झगडा परिरहनु, दाजुभाइमा पानी बाह्र बाह्र हुनु, आफन्तजन, व्यापार बिजनेस ठेकापट्टाको काम सारा कार्यमा रोकावट सुरु हुन्छ जब जब कुल देवताको चित्त बुझ्दैन। त्यति मात्र होइन, छोराछोरीमा घमण्डपन सुरु हुनु, नचाहिने कुलततिर फस्नु, यी विभिन्न समस्या, देश र विदेशका यात्रा, शुभ कार्यमा ठप्प हुनु, आर्थिक अवस्थाको कारणबाट पनि बन्द हुनु, नसोचेका घटनाहरू भइरहनु, एउटा समस्या हल हुन्छ, अर्को उत्पन्न हुन्छ, अर्को हल हुन्छ, अर्को उत्पन्न हुन्छ, समस्यै समस्यामा रणभुल पर्न हामी बाध्य हुन्छौँ। यसका समस्याका समाधानतिर लागौँ। पूर्णिमाको दिन श्रद्धालु भक्तजन, कुल देवताको नाममा केही नगर्नुहोस्, केवल एउटा गाईको घिउ घरमा ठिक पार्ने। गाईको घिउ तपाईँले जहाँबाट अरू होइन, सूर्यमुखी तेल पनि होइन, कुनै तेल पनि होइन, तपाईँ जहाँ जानुहुन्छ, जुन ठाउँमा जानुहुन्छ, दुःख कष्ट पीडा गरेर भए पनि, खर्च गरेर भए पनि प्योर गाईको के गर्ने, घिउ ल्याउने। त्यो पनि गाउँको, काठमाडौँको पनि होइन, गाउँको प्योर गाईको घिउ ल्याउने। त्यो घिउ पनि शुद्ध पवित्र, जुन घरमा माछा मासु र जुन घरमा चाहिँ शुद्ध छ, जुन घरमा चाहिँ राम्रोसँग बनाउँछन्, त्यस्तो ठाउँको बुझेर के गर्ने, घिउ ल्याउने। अब आउने पूर्णिमाबाट अथवा जुन पूर्णिमाबाट पनि गरे हुन्छ। घिउ ल्याएपछि पूजा कोठा सफा पार्ने, त्यो घिउलाई पूर्णिमाको दिन आगोमा तताउने, आगोमा तताएपछि फेरि पोल्न सक्छ, राम्रोसँग समातेर, कपडाले समातेर त्यो घिउलाई तपाईँले के गर्ने, तताएर पगाल्ने, अब दियोमा हाल्ने। अब तपाईँले सात सुते बत्ती ठिक पार्ने, त्यो पनि के को, कपासको बत्ती ठिक पारिसकेपछि दियो, कलश, पूजा सामान सबै ठिक पार्ने अनि कुलदेवताको नाममा बत्ती बाल्ने। अनि ओम कुलदेवता भ्यो नमः भन्ने, हे कुलदेवता, मेरो घरमा बीचमा अवरोध र बाधा सधैँभरि भइरहन्छ, म जहाँ जाँदा पनि भन्नुहुन्छ गुरुदेवले, कुलकै दोष, कुलकै दोष, कुलकै दोष। कुलदेवता, आज म हजुरको शरणमा परेको छु, मेरा सारा कार्यमा सफलता प्राप्त होस्, सोचे आँटेको चिताएको कुरा पुगोस्, मेरो घर, मेरो वंश, मेरो परिवार तपाईँकै हो कुलदेवता, तपाईँले रक्षा गर्नुहोस् नगर्नुहोस्। आजबाट मैले जान अन्जानमा जे जति गल्ती गरेँ, भुल गरेँ, यसका लागि मैले अन्जानमा गरेँ। आजबाट मैले हजुरलाई सम्झेँ, हजुरको नाममा म दीप प्रज्वलन गर्दैछु, जस्तो यो दीप बलो तपाईँको वंशमा यस्तै उन्नति र प्रगति हजुरले पार्दिनु होला, सारा कार्यमा सफलता, उन्नति र प्रगति पार्दिनु होला। कुलदेवता, म हजुरसँग यो कामना गर्दछु भनेर कुलदेवताको नाममा गाईको घिउमा के गर्ने, बत्ती बाल्ने। बत्ती बालिसकेपछि फुल अथवा धूप चन्दनले पूजा गर्ने, सयपत्री फुलको माला कुलको नाममा अथवा दियोमा लगाइदिने। पूजा सक्नुभयो, यो दिनभरि माछा मासु नखाने, एक छाक खानेकुरा नखाने, एक छाक खाने। अनि पूजा गरिसकेपछि कन्याकेटी साधु सन्त महन्तलाई टिको लगाइदिने। सन्ध्याकाल भइसकेपछि फेरि कुलको नाममा आरती गर्ने।
डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिएका छौँ, त्यो लिङ्कलाई क्लिक गर्ने। डिस्क्रिप्सनको लिङ्कलाई क्लिक गरिसकेपछि कुलको भजन, शङ्ख घण्टाको धुन बजाइदिने हामीले यहाँ राखिदिएका छौँ सज्जनबिन। अनि बेलुका पञ्चपालामा कुलको आरती गर्ने, कुलको नाममा शङ्ख घण्टा धुन बजाउने, कुलको नाममा चाहिँ भजन बजाउने अनि कुलको नाममा आरती गर्ने। सन्ध्याकालमा आरती गरिसकेपछि बल्ल तपाईँले खानेकुरा खानुहोला। अब सज्जनबिन, पूर्णिमाको दिन 21वटा पूर्णिमाको दिन अथवा तपाईँले चाहिँ 21वटा नसके पनि हजुरले 7वटा पूर्णिमाको दिन यो सङ्कल्प गर्नुहोस्, तपाईँ व्रतै बस्नुहोस्। 7वटा पूर्णिमाको दिन माछा मासुलाई वञ्चित, घरमा माछा मासु नल्याउने, मदिरापानको सेवन नगर्ने, झै झगडा नगर्ने, शान्त रहने। 21वटा चाहिँ तपाईँले पूर्णिमाको दिन अब के गर्ने, कुलको नाममा गाईकै घिउमा बत्ती बाल्ने, सारा कार्यमा सफलता प्राप्त होस् भनेर कुलको नाममा अखण्ड बत्ती बाल्ने। पूर्णिमाको दिन बालेको बत्ती भोलिपल्ट प्रतिपदा तिथिसम्म त्यो बत्ती बलिरहोस्। र यो पूर्णिमाको दिन केराको फेद छ भने केरालाई पूजा गर्ने, सिमे भूमे नाग नगिन बाघ बगेन सिद्ध सिकारी गैया गरुडलाई पनि को नाममा सूर्य भगवान्तिर फर्केर जल अर्पण गर्ने, फुल अक्षताहरू भुइँमा झारिदिने र चोखो ढुङ्गामा भए पनि पत्थरमा भए पनि अर्पण गरिदिने। यो दिन कुकुरलाई केही खानेकुरा दिने, साधु सन्त महन्तलाई केही खानेकुरा दिने अनि परेवा पशुपन्छीहरूलाई मन्दिरमा गएर चामल हालिदिने, गौ माताहरूलाई केही खानेकुरा दिने। यो काम तपाईँले 21 हप्तासम्म गर्नुहोस्। जब 21 हप्ता पुग्छ, 21 हप्ता पुगिसकेपछि आफ्ना मूल पुरोहितलाई टिको लाएर केही दान दक्षिणा दिएर मेरो कुलको व्रत समापन होस् भन्नुहोस्, अथवा कुलका धामीलाई, जुन तपाईँको कुलको धामी हुनुहुन्छ उहाँलाई विश्वास लाग्छ भने उहाँलाई तपाईँले टिको लाएर केही हजुरले दान दिनुहोस्। सकिन्छ भने घरमा रुद्री पूजा होम हवन लगाएर यो कुलको व्रतलाई समापन गरिदिनु भयो भने अनगिन्ती फल प्राप्त हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको कार्यमा सफलता प्राप्त हुन्छ। कुल देवताको व्रत यसरी बस्नुहोस्, समापन पनि यसरी गर्नुहोस्। कुलगुरु या रुद्री पूजा होम हवन लगाएर मात्रै यो काम सम्पन्न गर्नुभयो भने घरमा सुख शान्ति समृद्धि उन्नति प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा अनगिन्ती फल प्राप्त हुन्छ। दाजुभाइ पनि झुक्नेछन्, शत्रु पनि झुक्नेछन्, शिर उच्च रहनेछ, जासु र शत्रु झुक्छन् र मित्र तपाईँको दाहिने हुन्छन्। हरेक तपाईँले टेकेको पाइलामा सफलतै सफलता प्राप्त हुनेछ। बाह्रमष्ट कुलदेवताको आशीर्वाद वर्षिनेछ। सबभन्दा ठुला देवता भनेका कुल र पितृ हुन्। जसले कुल पितृ मान्दैन, जहाँ कुल पितृको चित्त बुझ्दैन, त्यो घरमा कहिले पनि सुख शान्ति समृद्धि उन्नति प्रगति हुँदैन। शास्त्रीय मान्यता हो। आजैबाट कुलको नाममा बत्ती बालौँ, शङ्ख घण्टा गुन्जाउँ, निधारमा रातो टीका लगाउँ। हामी ओमकार हौँ, हामी हिन्दू हौँ र हिन्दू हुनुमा गर्व मानौँ, आफ्ना कुल पितृलाई चिनौँ। जय होस् टेलिभिजन र जय होस् कुलदेवता टिभीमा स्वागत छ। हेरिदिनु भयो, सुनिदिनु भयो, धन्यवाद। बाँकी कुरा विस्तृत रूपमा हेर्नका लागि जय कुलदेवता टिभी र जय होस् टेलिभिजन युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। यतिन्जेलका लागि विशेष धन्यवाद, साधुवाद अर्पण गर्न चाहन्छु। क्यामराम्यानमा बहिनी भगवती आचार्यलाई धन्यवाद। म पनि बिदा हुन्छु। रक्षा गर बाह्रमष्ट कुलदेवता।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।